सम्पूर्ण मित्रजनहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र आज थोरै प्रसङ्ग मैले जोड्दैछु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनाइको तात्पर्य सयौँ थुङ्गा फुल भए पनि एउटै धागोमा उनिएर अडिएर बसेको फुल जस्तै हामी सयौँ नेपाली, यसको भावले यो बुझाउँछ। र तपाईँ हामी सबै फुलको थुङ्गा जस्तै उनिएर बसेको नेपालीहरू छौँ। र म यहाँ थोरै सन्दर्भ जोड्न चाहन्छु। विशेष गरेर एउटा जमिन छ, त्यो जमिनमा तपाईँको फुलहरू रोप्यौँ भने त्यहाँ बहुत सुन्दर देखिन्छ। तपाईँको मखमली फुल, बेली चमेली फुल, तपाईँको सयपत्री फुल, गदवारी फुल, चाङ्गे फुल, लालुपाते फुल लगायत सम्पूर्ण यहाँ जति पनि पाइन्छ यो प्रजातिको के अरे फुलहरू यो धरतीमा त्यो बगैँचामा हामीले सबै मिलाएर रोप्यौँ भने त्यसको कलर रङहरूले हामीलाई हाम्रो हेर्ने नजरलाई खुब आनन्दभूति दिने गर्छ र हामीले हेर्दा त्यहाँ स्वर्गको अनुभूति हामी लिने गर्छौँ। कि मेरो नजरबाट मात्रै नभएर दुनियाँको हजुरहरूको नजरबाट हेर्दा पनि धेरै खालका ती फुलहरू भयो भने बहुत आनन्दभूति हुने गर्दछ। कि सबै फुललाई पन्साइदिएर सिङ्गल एउटै मात्रै सयपत्री फुल मात्रै रोपियो भने आज राम्रो देखिएला, भोलि राम्रो देखिएला, हेर्दा हेर्दा एउटै मात्रै फुल भयो भने पछि हाम्रो यो दिमाग र हाम्रो मानसिकता र सोचहरूमा फिक्कापनहरू आउने गर्दछ। कि आज मैले त्यही एउटै मात्रै सयपत्री फुल हेरिरहेको छु कि मेरो नजरबाट मात्रै नभएर हजुरहरूको नजरबाट पनि त्यही अनुभूतिहरू आउने गर्दछ। कि आज सयपत्री फुल मात्रै हेरिरहेको छौँ हामीले, हिजोका ती रङ्गीचङ्गी फुलहरू कहाँ छ खोजौँ, त्यसलाई समेटेर फेरि यो फुलको बगैँचामा सबैलाई रोपेर के अरे फुलाउँ र हुर्काउँ र सुन्दरता हामी फेरि हेर्न चाहन्छौँ भन्ने मानिसहरूको यो मानसिकता र दिमागमा पर्ने गर्दछ। भनाइको मतलब मैले के जोड्न खोजिरहेको छु भने जस्तै काम गर्दाखेरि जस्तै मैले मात्रै गर्नुपर्छ भन्ने यो अहमता भावना कसैमा हुनुहुन्न। तपाईँ हामी जस्तै मैले मात्रै जे काम पनि गरेँ भने अरूलाई अभाव र प्रभाव पर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँ हामी भनेको एउटा फुल जस्तै हौँ, सहकार्य गरेर मैले जानेको, हजुरले जानेको, उहाँले जानेको, उहाँले जानेको सबैको विचारहरू आदान प्रदान गर्दै सबै समेटेर जे काम पनि गरियो भने त्यो सुन्दर हुन्छ र सक्सेसफुल पनि हुन्छ र हामी अगाडि बढ्न सहजीकरण हुने गर्दछ। मैले यही कुरो जोड्न खोजेको। त्यसले गर्दाखेरि जसले पनि म एक्लै गर्छु, मै मात्रै जान्ने, मै मात्रै बुझ्ने भनेर कसैले नसोचौँ। तपाईँमा भएको बुझाइहरू कति छ, आफ्नो नजिकको मित्रहरूलाई त्यो कुराहरू दिनुहोला र बुझाउनुहोला र उहाँ आफू नजिक रहेको मित्रहरूको विचार र भावहरू के छ त्यो पनि लिएर सँगै मिलाएर अगाडि बढ्नुहोला भन्ने सबैमा जानकारी दिन चाहन्छु। यसरी अगाडि बढियो भने सबै मिलेर बढेको जे कुरो पनि सुन्दर हुन्छ र मनमोहक हुन्छ र सफल हुन्छ भन्ने भनाइ तपाईँहरूमा राख्दै यो थोरै तपाईँहरू सामु यो मेरो भनाइ छोड्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।